चाहिँ सञ्चालन गर्छौँ।
भनेपछि यसपालि खेल अलि नौलो गर्नुभयो, जनप्रतिनिधि खेलाउनु भयो, कर्मचारी खेलाउनु भयो, सम्पूर्ण महानुभावले खेलाउनु भयो होइन?
समग्रमा गजुरी गाउँपालिका खेलाडी भाइहरू सबै चाहिँ समेट्यो भन्ने मलाई लाग्छ, सबैले खेल्न पायो भन्ने मलाई लाग्यो।
खेल्न चाहने सबैले खेल्न पाए।
किनभने हामीले शिक्षकको पनि राख्यौँ, अनि जनप्रतिनिधि र कर्मचारीको पनि राख्यौँ र 8वटा वडाको पनि राख्यौँ।
राख्यौँ।
भनेपछि खेल जगतमा भलिबल खेलाडीहरू चाहिँ कोही पनि खेल्नबाट वञ्चित हुन पाएन, भएन। शिक्षकको टिम पनि राम्रै टिम थियो, पालिकाको चाहिँ हाम्रो जनप्रतिनिधि र कर्मचारी टिम पनि राम्रै थियो। जुन 10वटा टिम हाम्रो यहाँ सहभागी भयो, 9वटा टिम, त्यो 9वटा टिमबाटै चाहिँ छनौट गरेर हामीले अब चाहिँ पालिका स्तरीय टिम भलिबल टिम बनाउँछौँ र हामीले जिल्ला स्तरीय भलिबल चाहिँ आयोजना गरेर त्यो टिमले खेलाउँछौँ, हामी आफै गर्छौँ।
हामी आफै गर्छौँ, गजुरीले गर्ने।
गजुरी गाउँपालिका यो अध्यक्ष कपै हुन्छ।
ओहो, कतिपय पालिकाहरूले राष्ट्रपति रनिङ सिकै गर्न सके छैन, तपाईँ जिल्ला स्तरीय पालिका स्तरीय गर्ने आँट गर्दै हुनुहुन्छ?
हाम्रो यस्तो छ, गजुरी गाउँपालिका मैले अघि पनि भने, म आफू पनि खेलाडी भएको नाताले हामीले शिक्षा मात्रै होइन, शिक्षा सँगसँगै खेलकुद पनि प्राथमिकता दिनुपर्छ। र अर्को कुरा के हो भने उहाँहरूको मस्तिष्क चाहिँ बढाउने कुरा नै हो यो। भनेपछि शिक्षापट्टि पनि त यसले चाहिँ
हो, आज शिक्षा भन्दै गर्दाखेरि आज सम्मान पनि गर्नुभयो 4 GPA ल्याउने विद्यार्थीलाई होइन त, नगद पुरस्कार सहित।
होइन। मैले यसो पहिले घोषणा गरिसकेका थिएँ र हामीले झन्डै झन्डै यो 4 GPA 3-4 जनाले ल्याउँछ भन्ने आशा पनि गजुरी गाउँपालिका सरकारले राखेको गरेको थियो।
हो हो।
त्यसै अनुरूप 5 लाख पैसा हामीले चाहिँ व्यवस्थापन छुट्याए पनि थियौँ र हाम्रो आदर्शबाट 2जना विद्यार्थी भाइ बहिनीहरूले 4 GPA ल्याउन सफल हुनुभयो।
कति थियो अपेक्षा तपाईँहरूको, कतिजनाले ल्याउला भन्ने अपेक्षा
मेरो अपेक्षा चाहिँ अब ल्याउन त मलाई 5जना 7जना ल्याउँदा पनि अब उहाँहरूलाई दिने पुरस्कार त म व्यवस्थापन गरिहाल्थेँ।
गरिहाल्थे?
मैले चाहिँ कम्तीमा पनि 4देखि 5जनाले चाहिँ हाम्रो गजुरी गाउँपालिकामा 4 GPA ल्याउँछ भनेर 5 लाख रुपियाँ व्यवस्था गरे हो र दुईवटा भाइहरू उत्तीर्ण सफल हुनुभयो र त्यो भाइहरूले सफल उत्तीर्ण हुनुभयो।
हो।
हामीले गजुरी गाउँपालिका सरकारले त 1 लाख चाहिँ सहयोग सहितको सम्मान गरे हो। तर समग्र चाहिँ यो जिल्लामा समग्र चाहिँ देशैभरि चाहिँ गजुरी गाउँपालिकाले चाहिँ फलानु स्कुलले चाहिँ 4 GPA 2जना विद्यार्थी भाइ पनि ल्यायो भनेर यो हाम्रो सामुदायिक विद्यालय हो होइन।
हो।
सामुदायिक विद्यालयले 4 GPA ल्याउनु भनेको यो चाहिँ राम्रै कुरा हो र निजी विद्यालयहरू धेरै छन् यहाँ। निजी विद्यालयहरूलाई तपाईँले भन्नुपर्छ, हाम्रो गजुरी गाउँपालिका 3-4वटा निजी विद्यालय छ, एउटा निजी विद्यालय बाहेकको सबैलाई हाम्रो चाहिँ विद्यालयहरूले टपेको छ अहिले।
टपै हो। अब यसपालि पोहोर घोषणा गर्नुभएको थियो, यसपालि बाँड्नुभयो, अब आगमको लागि कति हो त घोषणा गर्नुहुन्छ?
अब मैले आगोलाई घोषणा मात्रै होइन, डाटासहित लिइसकेको छु। अब आउने अब एसीमा गजुरी गाउँपालिकाले 4 GPA कतिजना ल्याउँछ भन्ने कुरा चाहिँ मैले सबै स्कुलको माविहरू गएर मैले बुझिसकेको छु। मलाई लाग्छ लगभग लगभग 4देखि 5जनाले चाहिँ ल्याउँछ भन्ने चाहिँ मैले आश पनि गरेको छु र त्यहाँको प्रज्यूहरूले मलाई रिपोर्टिङ गर्दा पनि अब जस्तै कि हामी मानिलिउँ 8 नम्बर वडाको वडा भनेको हाम्रो धेरै माथि लेकमा पर्छ, त्यहाँको चाहिँ किराँचोक माविले पनि हाम्रो 2देखि 3जनाले चाहिँ 4 GPA ल्याउन सक्ने सम्भावना छ।
ल्याउँछ। हो।
100% हामी गर्छौँ र त्यतिको हामीले होप राखेको छ भने त्यहाँको चाहिँ प्रज्यूले भन्नुभएको छ। हामीले गजुरी गाउँपालिका सन्तुष्ट बनाउनुपर्छ भन्ने हिसाबले लाग्नुपर्छ र त्यसै अनुरूप लाग्यो भने 3टा हाम्रो चाहिँ आवासीय छ। यसपालिबाट हामीले एउटा थप गर्ने भनेका छौँ। हाम्रो भानुभक्त माध्यमिक विद्यालय 6 नम्बरमा पर्छ, त्यसलाई पनि हामीले यसपालिबाट आवासीय लाने भनेर 4वटालाई भनेका छौँ। 4वटा विद्यालयबाट कम्तीमा 4-5जना त 4 GPA मलाई चाहिन्छ। अनि डोलभन्ज्याङ माध्यमिक विद्यालयबाट त यसपालि चाहिँ 100% नै पास भए र त्यहाँ चाहिँ उहाँले मलाई के भन्नुभएको छ भने हाम्रो अब यसपालि होइन त्यो स्कुललाई हामी सम्मान गर्छौँ, एउटा कार्यक्रम गरेर हामी यो चाहिँ सबै स्कुलहरूलाई हामी सम्मान गर्छौँ।
अनि त्यो स्कुललाई नि सम्मान गर्न पर्ला नि त एउटा।
शिक्षकलाई तपाईँले देखिहाल्नुभयो, देशैभरिमा पहिलो होला सम्मान गजुरी गाउँपालिका शिक्षकहरूलाई सम्मान गर्ने होइन, त्यो कार्यक्रम हामी ल्याएछौँ।
हो। हो।
यसपालि पनि हामी त्यो कार्यक्रम ल्याउँछौँ, सम्मान पनि गर्छौँ। समस्या कुराहरू पनि गजुरी गाउँपालिका सरकारले व्यवस्थापन गर्ने।
कस्ता कस्ता समस्या छन् सर?
र
मेन त मैले अस्ति त्यहाँ गइरहँदाखेरि त विद्यार्थीमाथि खेलवाड भयो, यसपालि म्याथ पढाउने टिचर चाहिँ दरबन्दी यता हुँदा हुँदै अन्यत्र गयो भन्ने जस्तो गुनासोहरू आइरहेको थियो।
यसो तपाईँले भन्नुभएको यो 3 नम्बर मोहनदयको कुरा गर्नुभयो होला तपाईँले। त्यो मोहनदयको कुरा के हो भने त्यहाँ एकपटक चाहिँ के भयो भने त्यहाँ शिक्षक शिक्षक बिच चाहिँ द्वन्द्व भयो।
हो हो हो।
म मेरो भर्खर भर्खरै निर्वाचित भएर म आएको थिएँ।
हो।
द्वन्द्व भन्ने क्रममा चाहिँ त्यहाँको शिक्षकहरूले नै त्यहाँको वडाज्यूले नै अब कम्तीमा नि यो द्वन्द्व बढी भयो, हामीले यसलाई व्यवस्थापन गर्नलाई यो चाहिँ दुईजनालाई एकजनालाई चाहिँ कागज सरो गर्नु पऱ्यो भनेर ल्याउनु भयो र मैले हो होइन त्यो बेला भयो।
त्यस्तो पनि हुन्छ है शिक्षक शिक्षक बिचमा द्वन्द्व।
अब अहिले त त्यस्तो छैन, शिक्षकहरू अहिले त धेरै अनुशासनमा हुनुहुन्छ
अनि त्यो हुँदाखेरि अध्यक्षज्यूले के हेर्नुभयो, वडाज्यूले के हेर्नुभयो त?
होइन।
हो।
वडाज्यूले म आफूले आयो, शिक्षा शाखालाई मैले पठाएँ, छलफल त्यहाँ भयो। भएपछि उहाँहरूको त्यति मिल्ने सिनारी नदेखेपछि हामीले दुईजना मध्ये एकजनालाई यहाँ हटाउने भनेर हामीले आदर्श माध्यमिक विद्यालयमा ल्याएर राख्यौँ।
काजमा
कुन कुन स्कुलमा कुन कुन विषय छैन भनेर त्यो विषयगत मिला हो होइन, म्याथै लायो हो होइन त होइन।
तर त्यहाँ धेरै म्याथै लागेर फेल भएछ। त्यो पनि याद गर्नुभएको छ, विचार गर्नुभएको छ नि?
मैले त्यो हेरेँ, त्यो नतिजा पनि हेरेँ, म्याथ धेरै लाग्यो भन्ने कुरो नि मलाई आइसकेको छ।
अभिभावकको गुनासो पनि त्यही छ, ब्याली त छैन नि त्यो ठाउँ।
त्यहाँको विकल्पमा आज भर्खरै ठ्याक्कै तपाईँले ठिक ठाउँ भन्नु ठिक बेला भन्नु, आज भर्खरै एउटा शिक्षिकालाई मैले डाकेर गजुरी गाउँपालिका राखेर आज उहाँ गइसक्नु भएको छ।
ओहो, एक महिना बिचपछि।
भोलिबाट त्यो स्कुलले म्याथ शिक्षक पाउँछ र भोलिबाट त्यहाँ म्याथ पढाइ सुरु हुन्छ।
भनेपछि त के लाग्छ तपाईँलाई, गाउँपालिकाभित्र रहेका शिक्षामा शिक्षक होस् कि व्यवस्थापन होस्, कुनै पनि व्यक्तिले राजनीति गर्न पाउँदैन?
पाउँदैन होइन। म आफू होइन, म आफू पनि एउटा कुनै दलबाट त विजय भएर आए तापनि म आफूले कुनै पनि क्षेत्रमा मैले हस्तक्षेप गरेका छैन।
राजनीतिक हिसाबमा हस्तक्षेप गर्नुहुन्न?
र मैले चाहिँ फेरि कुनै पनि स्कुलको शिक्षकहरूलाई चाहिँ सरुवा गर्ने कुरा तपाईँले देख्नु भएको छ, सिद्धलेको कत्रो चाहिँ रडाएको छ होइन, रोराङको त्यस्तै छ होइन, धेरै ठाउँमा छ, गल्छीको त्यस्तै छ होइन।
हो, बेनीघाट।
तर गजुरी गाउँपालिका तपाईँले त्यो देख्नु भएको छैन, किनभने म आफूले सम्भावना भएसम्म महिलालाई बढी चाहिँ प्राथमिकता दिने, किनभने टाढा टाढाबाट त्यो महिलालाई अप्ठ्यारो हुन्छ भन्ने कुरा।
हो हो,
दोस्रो कुरा हामीले कम्तीमा पनि यो चाहिँ घरपाई मिलाइदिनु पर्छ है शिक्षकहरूलाई भन्ने हिसाबले गजुरी गाउँपालिका सरकारले सोचेर हामी त्यही अनुसार गरेका छौँ। र यहाँको विद्यार्थी, यहाँको सानो सानो विद्यार्थी भाइ बहिनीको भविष्यको कुरा हो, भविष्यमाथि भविष्य तपाईँहरूको हातमा छ, तपाईँहरूले खेलबाड गर्नुभयो भने त्यो जतिको असह्य गजुरी गाउँपालिका सरकार प्रमुखलाई हुँदैन भनेर मैले डिसिसन गरेपछि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो शिक्षकहरूले स्ट्याटस लेख्ने कुराहरू, राजनीति गर्ने कुरा अहिले धेरै गजुरी गाउँपालिका चाहिँ एकदम धेरै न्यून नै भइसकेको छ, न्यून नै भइसकेको छ।
उहाँहरूकै हातमा छ। हो।
उहाँहरूले बुझ्नुभयो गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठ भने मान्छे चाहिँ पार्टीको होइन रहेछ यो, होइन त, सर्वदलीय रहेछ, सबैको रहेछ, हामीले नचिने रहेछौँ, उहाँको स्वभाव त्यस्तो छैन, जो जाँदा पनि यो काम पऱ्यो भन्ने साथै चाहिँ गरिदिइहाल्ने अध्यक्ष रहेछ भन्ने कुरा अहिले गजुरीवासीले सम्पूर्णले बुझिसकेको छ।
साँझ खबर एचडी हेर्ने भयो सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, यतिखेर म गजुरी गाउँपालिकामा छु। अहिले भर्खरै तेस्रो अध्यक्ष कप चाहिँ यहाँ सम्पन्न भइसकेको छ। हिजो र आज भएको यो खेल आज भव्य रूपमा सम्पन्न भएको छ। समग्रमा यो खेल कस्तो भयो त? गजुरी गाउँपालिकाको आयोजना भएको यो खेल कस्तो भयो, अब आगामी दिन कस्तो हुनेछ र समग्रमा आज खेलकुदको विषयमा थोरै कुराकानी गर्न चाहन्छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, धेरै मात्र सेयर गर्नुहोला भन्दै आउनु स्वागत गर्नु। अर्जुन नमस्ते, कस्तो भयो अध्यक्ष कप?
नमस्ते। विशेष गरेर त यो अध्यक्षको हाम्रो अहिले चाहिँ सम्पन्नै भइसकेको छ र एकदम उत्साहको साथ चाहिँ जुन खेलाडी भाइहरू उपस्थिति भएको छ र सम्पन्न पनि अब असाध्यै चाहिँ राम्रो माहौलमा चाहिँ समापन भएको छ। मलाई लाग्छ हामी गजुरी गाउँपालिकाले खेलकुदमा धेरै चाहिँ म आफू पनि खेलाडी भएर अहिले मैले आफूले चाहिँ बोल्ने क्रममा स्वागत मन्दिर राख्ने क्रममा पनि मैले भनि नै सकेँ।
हजुर।
वास्तवमा हामीले यो गेमको उद्देश्य चाहिँ यो तेस्रो अध्यक्ष कपको उद्देश्य चाहिँ के हो भने अहिले हामीले वडा स्तरीय चाहिँ कार्यक्रम गऱ्यौँ। अब हामीले आगामी दिनहरूमा हामीले चाहिँ गाउँपालिका स्तरीय, जिल्ला स्तरीय र सङ्घ प्रदेश स्तरीय र चाहिँ त्यसपछि चाहिँ राष्ट्रिय खेलाडीसम्म हुने उत्पादन गर्ने चाहिँ हिसाब किताबले त्यो हिसाबले हामीले गजुरी गाउँपालिकाले आयोजना गरेको हो। र यो गजुरी गाउँपालिकाले आयोजना गरेको सम्पूर्ण चाहिँ समाजसेवीहरूले यसमा साथ सहयोग दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खेलाडी भाइ बहिनीहरू भाइहरू हाम्रो यही 1 नम्बर वडाकै भाइहरू चाहिँ प्रथम हुन सफल हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। र दोस्रो हुन सफल हुनुभएको छ 6 नम्बर वडाका भाइहरू, उहाँहरूलाई पनि धेरै धेरै बधाई। तेस्रो हुन चाहिँ सफल हुनुभएको छ हाम्रो वडा नम्बर 2 का भाइहरू, उहाँहरूलाई धेरै धेरै बधाई। र सान्त्वनामा म सहितको हाम्रो टिम चाहिँ सान्त्वना गर्छौँ।
भनेपछि यसपालि खेल अलि नौलो गर्नुभयो, जनप्रतिनिधि खेलाउनु भयो, कर्मचारी खेलाउनु भयो, सम्पूर्ण महानुभावले खेलाउनु भयो होइन?
समग्रमा गजुरी गाउँपालिका खेलाडी भाइहरू सबै चाहिँ समेट्यो भने मलाई लाग्छ, सबैले खेल्न पायो भने मलाई लाग्यो।
खेल्न चाहने सबैले खेल्न पाए।
किनभने हामीले शिक्षकको पनि राख्यौँ, अनि जनप्रतिनिधि र कर्मचारीको पनि राख्यौँ र 8वटा वडाको पनि राख्यौँ। भनेपछि खेल जगतमा भलिबल खेलाडीहरू चाहिँ कोही पनि खेल्नबाट वञ्चित हुन पाएन, भएन। शिक्षकको टिम पनि राम्रै टिम थियो, पालिकाको चाहिँ हाम्रो जनप्रतिनिधि र कर्मचारी टिम पनि राम्रै थियो र अरू वडाको टिमहरू नि धेरै राम्रो छ। यो टिमबाट छनौट गरेर अब हामीले यो टिमबाट चाहिँ छनौट गरेर अब चाहिँ हामीले चाहिँ जुन हामीले अघि भन्यौँ जिल्ला स्तरीय भलिबल गेम राख्छु, मैले अघि पनि भनेको उद्घोषणा गरिसकेको छु। हाम्रो 13वटा 11वटा चाहिँ गाउँपालिका र 2टा नगरपालिका गरी 13वटा छ। 13वटा टिमलाई समावेश गरिन्छ र गजुरी गाउँपालिका स्तरीय भलिबल चाहिँ खेलाडीहरू चाहिँ उत्पादन गरेर हामीले अब चाहिँ जिल्ला चाहिँ स्तरीय भलिबल प्रतियोगिता हामी राख्ने हामी गजुरी गाउँपालिकाले आयोजना गर्छ।
कतिपय अरू सबै वडाहरूलाई पनि जित्ने रहर थियो होला, उहाँहरूले जित्नु भएन नि त, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, पक्कै पनि यो प्रतिस्पर्धा हो। खेलाडीहरूमा अब मैले देखेको चाहिँ सबै खेलाडीहरूमा आफ्नो क्षमता छ, खेल हो। खेलमा हारजित हुने कुरा स्वाभाविक तपाईँ हामीले मान्नै पर्छ, किनभने
तर त्यो खेलमा नि अब्बल खेलाडीहरू छन् नि, होइन र?
छन् होइन, हाम्रो यहाँ 5 नम्बर र 1 नम्बरको बढी खेलाडीहरूको चाहिँ अब अलिकति बढी जाने 1 नम्बर र 5 नम्बर भएकोले उहाँहरू दुवै बिच चाहिँ प्रतिस्पर्धा भएपछि एउटा बाहिरी नै पर्यो।
पर्यो।
र 6 नम्बरको विद्यार्थीहरूमा नि चाहिँ 6 नम्बरको चाहिँ खेलाडी भाइ बहिनीहरूमा पनि मलाई लाग्छ उत्तिकै उत्साह छ, खेलाडी भाइहरूले हामीले प्रदर्शन गरेर राम्रो देखिया छ। भनेपछि हामीले अहिले जुन 10वटा टिम हाम्रो यहाँ सहभागी भयो 9वटा टिम, त्यो 9वटा टिमबाटै चाहिँ छनौट गरेर हामीले अब चाहिँ पालिका स्तरीय टिम भलिबल टिम बनाउँछौँ र हामीले जिल्ला स्तरीय भलिबल चाहिँ आयोजना गरेर त्यो टिमले खेलाउँछौँ, हामी आफै गर्छौँ।
हामी आफै गर्छौँ, गजुरीले गर्ने।
गजुरी गाउँपालिका यो अध्यक्ष कपै हुन्छ।
ओहो, कतिपय पालिकाहरूले राष्ट्रपति रनिङ सिकै गर्न सके छैन, तपाईँ जिल्ला स्तरीय पालिका स्तरीय गर्ने आँट गर्दै हुनुहुन्छ?
हाम्रो यस्तो छ, गजुरी गाउँपालिका मैले अघि पनि भने म आफू पनि खेलाडी भएको नाताले हामीले शिक्षा मात्रै होइन, शिक्षा सँगसँगै खेलकुद पनि प्राथमिकता दिनुपर्छ। किनभने खेलकुदमा नि अब राष्ट्रिय खेलाडी हाम्रो सीता बहिनी हुनुहुन्छ, हामीले अहिले राष्ट्रिय खेलाडी भनेर त्यो बेला खेल खेल्नु भयो उहाँले, अहिले पनि हामी सम्झिन्छौँ। भलिबल खेल हुने साथै हाम्रो सीता श्रेष्ठलाई डाक्नुपर्छ, किनभने उहाँ राष्ट्रिय खेलाडी भनेर हामी भनिरहेका छौँ नि।
हो
हो, त्यही र अनुरूप चाहिँ हामीले राष्ट्रिय खेलाडी उत्पादन गर्नुपर्छ। राष्ट्रिय खेलाडी उत्पादन गर्नु भनेको यो गाउँपालिका सरकारको दायित्व पनि हो।
हो, यहीँ बस्नु, तपाईँसँग गर्नुपर्छ।
र तपाईँ जुन भन्नुभयो, अब जुन भन्नुभयो तपाईँले, अब गजुरी गाउँपालिकाले चाहिँ राष्ट्रपति रनिङ शिविर पनि धुमधामसँग गर्छ र मावि स्कुलहरूमा आफूले तेस्रो भयो र मावि स्कुलहरूमा आफैले खेलकुद सामग्री सहित लिएर गएर मैले चाहिँ वितरण गरेको छु।
हो हो, यसपालि तेस्रो बनाउनु भयो होइन? हो
जसरी पहिलो हुनुपर्छ भन्ने मान्यता हुन्छ।
हो।
र अहिले हामीले खेलकुदमा पनि यही नै हो, खेलकुदमा पनि धेरै फड्को मारेको छ गजुरी गाउँपालिकाले। शिक्षा खेलकुदमा हामीले बढी जोड दिएर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ हाम्रा चाहिँ खेलाडी भाइहरू हामीले अब चाहिँ यो चाहिँ राष्ट्रिय खेलाडी बनाउने हिसाबले गजुरी गाउँपालिका सरकारले सोचेको छ। त्यसै अनुरूप हामी अगाडि बढ्छौँ। र मैले अघि पनि उद्घोषणा नै भनिसकेको छु, अब आउने चाहिँ यो असोज कार्तिकको चाहिँ दसैँ तिहारको बिचमा गजुरी गाउँपालिका अध्यक्ष चाहिँ कप, चौथो अध्यक्ष कप भनेर जिल्ला स्तरीय चाहिँ कप भलिबल हुने यहाँलाई चाहिँ बाचा गर्न चाहन्छु।
भनेपछि घोषणा गर्दा भयो, अरू पालिका खेलाडीहरूले तयारी गर्दा भयो गजुरी आउनको लागि।
घोषणा गर्दा भयो। हो, मैले अहिले पनि भने हाम्रो खेलाडी भाइहरूलाई पनि तयारी अवस्थामा बस्नु तपाईँहरू भनेर चाहिँ ट्रेनिङ गरेर तपाईँहरू तयारी अवस्थामा बस्नु भने। र म गजुरी धादिङ जिल्लाभरिका सम्पूर्ण पालिकाहरूलाई तपाईँहरूले अध्यक्ष कपको खेलाउनको लागि चाहिँ आफ्नो पालिकामा आफूले भलिबल खेलाडीहरूलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ तयारी अवस्थामा राख्नु हुन अनुरोध गर्दै फेरि पहिलो पुरस्कार फेरि हामीले 1.5 लाखभन्दा माथि राख्छौँ र 1.5 लाखभन्दा माथि राख्छौँ।
हो हो। भनेपछि यो हजुर। ओ
त्यसै अनुरूप पनि चाहिँ खेलमा सहभागी चाहिँ सबै गाउँपालिका नगरपालिका हो हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि त्यो खेललाई आफ्नो खेलाडीहरूलाई पहिलो बनाउन तयारी बनाइरहनु भएको छ अझै।
होइन, अहिले मैले भनेँ नि त, मैले आफूले चाहिँ बोल्दै गर्दा पनि भने हाम्रो भलिबल खेलाडी चाहिँ हाम्रो राष्ट्रिय खेलाडी सीता श्रेष्ठज्यूलाई र हाम्रो खेल प्रशिक्षक हाम्रो चाहिँ गोविन्द भाइलाई र हाम्रो खेल प्रशिक्षक 3जना छ, सबैलाई मैले भने अब हामीले पालिका स्तरीय भलिबल खेलाउन अब भोलिबाट चाहिँ तपाईँहरू तयार गर्नुहोस् भनिसकेको छु। भोलिबाट उहाँहरूले तयार गर्ने र गजुरी गाउँपालिकाले आयोजना गर्ने अध्यक्ष कपमा गजुरी गाउँपालिका पहिलो हुने गरेर चाहिँ उहाँहरू लाग्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। उहाँहरूलाई त्यही अनुसार निर्देशन मैले दिइसकेको छु।
अन्य विधा भन्दाखेरि पालिकालाई चिनाउन सबसे राम्रो विधा भने खेलकुद रहेछ होइन त?
होइन, पालिका होइन, यसो हो, पालिकाले अब खेलकुदमा पनि हाम्रा हुनहार चाहिँ विद्यार्थी भाइहरू हुनुहुन्छ खेलाडी, उहाँहरूको प्रतिभा देखाउने कसले त गाउँपालिकाले आयोजना गर्दैन भने कसले आयोजना गरेर उहाँले प्रतिभा देखाउँछ, देखाउन सक्दैन।
एउटा व्यक्तिले जितिरहँदा पनि गर्व लाग्छ नि हामीलाई होइन?
त्यो भएको कारणले गजुरी गाउँपालिकाले यस्ता कुराहरूलाई पनि हामीले चाहिँ सँगसँगै लानुपर्छ। र हामीले
कतै कतै के छ भने अभिभावकहरूमा अलिकति त्यति मन पराउँदैन क्या आफ्नो बच्चाहरू खेलकुद खेलेको होइन, अलिकति हिँडेको डुलेको पढेको डाक्टर बनेको इन्जिनियर बनेको अभिभावकले मन पराउँछन्, यसरी खेलेर हिँडेको मन पर्दैन। के भन्नु चाहन्छ अभिभावकलाई?
होइन होइन, खेल खेल्यो भन्दैमा फेरि त्यो त पढाइपट्टि चाहिँ नहुने भन्ने होइन नि।
हो हो
खेल सँगसँगै शिक्षा सँगसँगै चाहिँ खेलकुद हो, हामीले बुद्धि हो नि शिक्षासँग खेलकुद हो।
हो
अर्को दोस्रो कुरा के हो भने नि, हामी आफू स्वस्थ रहेनौँ भने अरू पढाइ जे जे भयो भने के अर्थ राख्छ र? आफू पहिला स्वस्थ रहनु पर्ला नि त। त्यही भएर त अब चाहिँ राष्ट्रलाई खेलकुद, स्वास्थ्यलाई खेलकुद भन्ने मूल नाराका साथ चाहिँ यो कार्यक्रम आएको छ।
हो गर्नुभयो, भव्य गर्नुभयो आज।
हामीले चाहिँ यो के हो भने स्वास्थ्यको लागि पनि हो र अर्को कुरा के हो भने उहाँहरूको मस्तिष्क चाहिँ बढाउने कुरा नि हो यो।
हो
भने शिक्षापट्टि पनि त यसले चाहिँ
हो, आज शिक्षा भन्दै गर्दाखेरि आज सम्मान पनि गर्नुभयो 4 GPA ल्याउने विद्यार्थीलाई होइन त, नगद पुरस्कार सहित।
होइन, मैले यसो मैले पहिल्यै घोषणा गरिसकेको थिएँ र हामीले झन्डै झन्डै यो 4 GPA 3-4 जनाले ल्याउँछ भन्ने आशा पनि गजुरी गाउँपालिका सरकारले राखेको गरेको थियो।
हो हो।
त्यसै अनुरूप 5 लाख पैसा हामीले चाहिँ व्यवस्थापन छुट्याए पनि थियौँ र हाम्रो आदर्शबाट 2 जना विद्यार्थी भाइ बहिनीहरूले 4 GPA ल्याउन सफल हुनुभयो।
कति थियो अपेक्षा तपाईँहरूको, कतिजनाले ल्याउला भन्ने अपेक्षा
मेरो अपेक्षा चाहिँ अब ल्याउन त मलाई 5 जना 7 जना ल्याउँदा पनि अब उहाँहरूलाई दिने पुरस्कार त म व्यवस्थापन गरिहाल्थेँ।
गरिहाल्थे?
मैले चाहिँ कम्तीमा पनि 4 देखि 5 जनाले चाहिँ हाम्रो गजुरी गाउँपालिकामा 4 GPA ल्याउँछ भनेर 5 लाख रुपियाँ व्यवस्था गरे हो र दुईवटा भाइहरू उत्तीर्ण सफल हुनुभयो र त्यो भाइहरूले सफल उत्तीर्ण हुनुभयो।
हो।
हामीले गजुरी गाउँपालिका सरकारले त 1 लाख चाहिँ सहयोग सहितको सम्मान गरे हो। तर समग्र चाहिँ यो जिल्लामा समग्र चाहिँ देशैभरि चाहिँ गजुरी गाउँपालिकाले चाहिँ फलानु स्कुलले चाहिँ 4 GPA 2 जना विद्यार्थी भाइ पनि ल्यायो भनेर यो हाम्रो सामुदायिक विद्यालय हो होइन।
हो।
सामुदायिक विद्यालयले 4 GPA ल्याउनु भनेको यो चाहिँ राम्रै कुरा हो र निजी विद्यालयहरू धेरै छन् यहाँ। निजी विद्यालयहरूलाई तपाईँले भन्नुपर्छ हाम्रो गजुरी गाउँपालिका 3-4वटा निजी विद्यालय छ, एउटा निजी विद्यालय बाहेकको सबैलाई हाम्रो चाहिँ विद्यालयहरूले टपेको छ।
टपे पऱ्यो।
अहिले 5को चाहिँ परीक्षा हेर्नुहोस्, 8को परीक्षा हेर्नुहोस् र हाम्रो गाउँपालिकाले टपेको छ। र अहिले शिक्षामा यो हाम्रो शिक्षा चाहिँ तथा खेलकुद प्रमुखले पनि भन्नुभयो होइन, हामी चाहिँ अहिले चाहिँ अब असाध्यै राम्रो नतिजासहितको हामी आएको छौँ, तेस्रो भएको छौँ। र हाम्रो चाहिँ यो पिण्डेश्वरी माविमा 4 जना विद्यार्थी भाइ बहिनीले एससी दिएको, त्यो 2 जना मात्रै उत्तीर्ण भए हामी जिल्ला फर्स्ट हुन्थ्यौँ, पहिलो हुन्थ्यौँ।
जिल्ला फर्स्ट हुन्थ्यो।
त्यो भएको कारण म अहिले चाहिँ गर्व के गर्छु भने जिल्ला फर्स्टै हो हामी, किनभने 4 GPA ल्याउने धादिङको नीलकण्ठ नगरपालिका बाहेक अरू चाहिँ हाम्रो सामुदायिक विद्यालय छैन। त्यो भएको कारण गजुरी गाउँपालिका दोस्रो भन्न पनि म सक्ने कुरा नै रह्यो।
हो।
तर पर्सेन्टेजको आधारले चाहिँ हामी तेस्रो भए पनि गजुरी गाउँपालिकाले हामीले चाहिँ दोस्रो भयो भनेर चाहिँ हामी चाहिँ त्यो महसुस गरेका छौँ।
अब आगामी दिनहरूको लागि तयारी गरिसक्नुभयो? प्रधानाध्यापकहरूसँग मिटिङ राखेर छलफल गरिसक्नुभयो?
अनि अब हो, एसीको तयारीको लागि मैले अब यो 15-16तिर सबै स्कुलको चाहिँ प्रज्यूहरूसहित बसेर त्यहाँको होला भौतिक संरचनाको विषयमा त गजुरी गाउँपालिकाले नसक्ला, तर विषयगत शिक्षाको विषयमा सानो सानो कुराहरू त गजुरी गाउँपालिका सरकारले गर्न सक्छ।
एसईको तयारीको लागि?
त्यो गर्ने कुरामा चाहिँ तपाईँले सबै त्यहाँ स्कुलको चाहिँ त्यहाँको समस्याको विषय सबै ल्याउने र गजुरी गाउँपालिका सरकारले यसपालि बजेट हाल्दाखेरि विशेष गरेर शिक्षालाई चाहिँ प्राथमिकता दिएर चाहिँ बजेट छुट्याउने।
अब यसपालि पोहोर घोषणा गर्नुभएको थियो, यसपालि बाँड्नुभयो, अब आगुमको लागि कति हो त घोषणा गर्नुहुन्छ?
अब मैले आगोलाई घोषणा मात्रै होइन, डाटासहित लिइसकेको छु। अब आउने अब एसीमा गजुरी गाउँपालिकाले फोर जिपिए कतिजना ल्याउँछ भन्ने कुरा चाहिँ मैले सबै स्कुलको माविहरू गएर मैले बुझिसकेको छु। मलाई लाग्छ लगभग लगभग 4 देखि 5 जनाले चाहिँ ल्याउँछ भन्ने चाहिँ मैले आश पनि गरेको छु।
ल्याउँछ।
र त्यहाँको प्रज्यूहरूले मलाई रिपोर्टिङ गर्दा पनि अब जस्तै कि हामी मानिलिउँ 8 नम्बर वडाको वडा भनेको हाम्रो धेरै माथि लेकमा पर्छ, त्यहाँको चाहिँ किरान्चोक माविले पनि हाम्रो 2 देखि 3 जनाले चाहिँ फोर जिपिए ल्याउन सक्ने सम्भावना छ।
हो।
100% हामी गर्छौँ र त्यतिको हामीले होप राखेको छ भने त्यहाँको चाहिँ प्रज्यूले भन्नुभएको छ, यही आदर्श प्रज्यूले पनि भन्नुभएको छ। त्यसको लागि त्यो हिसाबले हामीले चाहिँ कम्तीमा 4 देखि 5 जनाले फोर जिपिए ल्याउने र हामीले अहिले जुन अहिले चाहिँ पुरस्कार वितरण गऱ्यौँ, जुन सहयोग गऱ्यौँ, त्यो सहयोग हाम्रो निरन्तरता हुन्छ। त्यो एसीभन्दा अगाडि म चाहिँ घोषणा गर्छु र एसी सकेपछि हामीले सम्मान पनि गर्छौँ।
तपाईँले फोर जीबी त 5 जनाले भन्नुभयो, त्यसको लागि त तयारी होला, भौतिक पूर्वाधार होला, त्यसपछि पढाउने शिक्षकहरू होला, होइन? हरेक कुराहरू व्यवस्थापन गर्नु पर्ला नि त, त्यो तयारी छ?
होइन, हामीले अहिले 3टा विद्यालयलाई त आवश्यक बनाइसकेका छौँ, 3टा विद्यालयलाई आवश्यक बनाइसकेका छौँ।
हजुर,
त्यो विद्यालयबाट एसी दिन त 100% पास त हुनै पर्यो।
पऱ्यो, किनकि लगानी हो।
त्यो किनभने गजुरी गाउँपालिका सरकारले करोडौँ पैसा चाहिँ लगानी गरेको छ र त्यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई त्यहीँ बस्ने, खाने, सुत्ने सम्पूर्ण सुविधा गजुरी गाउँपालिका सरकारले बेहोरेको छ भने त्यहाँको प्रज्यू लगायत शिक्षक शिक्षाज्यूहरूले पनि गजुरी गाउँपालिकाले लगानी गरेको कुरालाई हामीले कम्तीमा शिक्षामा हामीले गजुरी गाउँपालिका सन्तुष्ट बनाउनुपर्छ भन्ने हिसाबले लाग्नुपर्छ। र त्यसै अनुरूप लाग्यो भने 3टा हाम्रो चाहिँ आवश्यक छ। यसपालिबाट हामीले एउटा थप गर्ने भनेका छौँ। हाम्रो भानुभक्त माध्यमिक विद्यालय 6 नम्बरमा पर्छ, त्यसलाई पनि हामीले यसपालिबाट आवश्यक लाने भनेर 4वटालाई भनेका छौँ। त्यो 4वटा विद्यालयबाट कम्तीमा 4-5 जना त फोर जिपिए मलाई चाहिन्छ। अनि डोलभन्ज्याङ माध्यमिक विद्यालयबाट त यसपालि चाहिँ 100% नै पास भए र त्यहाँ चाहिँ उहाँले मलाई के भन्नुभएको छ भने हाम्रो अब यसपालि होइन त्यो स्कुललाई हामी सम्मान गर्छौँ, एउटा कार्यक्रम गरेर हामी यो चाहिँ सबै स्कुलहरूलाई हामी सम्मान गर्छौँ।
अनि त्यो स्कुललाई नि सम्मान गर्न पर्ला नि त एउटा।
शिक्षकलाई तपाईँले देखिहाल्नुभयो, देशैभरिमा पहिलो होला सम्मान गजुरी गाउँपालिका शिक्षकहरूलाई सम्मान गर्ने होइन, त्यो कार्यक्रम हामी ल्याएको छौँ।
हो हो।
यसपालि पनि हामी त्यो कार्यक्रम ल्याउँछौँ, सम्मान पनि गर्छौँ। र डोलभन्ज्याङ माध्यमिक विद्यालयलाई त विशेष गरेर गर्नै पर्छ, किनभने चाहिँ 100% गरेको छ, त्यसपछि मुनाल एकाडेमीले गरेको हो भनेपछि अब हामीले त्यही डोलभन्ज्याङ माध्यमिक विद्यालयबाट नि 2 देखि 3 जना चाहिँ हामी फोर जिपिए दिन्छौँ र 100% पास हामी सक्छौँ अध्यक्ष भनेर त्यहाँको चाहिँ प्रवक्ताले भन्नुभएको छ। त्यसै अनुरूप गजुरी गाउँपालिका सरकार तपाईँले अहिले भन्नुभयो अब हामीले फोर जिपिए ल्याउनुपर्छ भनेर मात्र निर्देशन मात्र गरेर हुँदैन, त्यहाँको चाहिँ आवश्यकता चाहिँ विषयगत शिक्षक र त्यो स्कुलमा भएको समस्या कुराहरू पनि गजुरी गाउँपालिका सरकारले व्यवस्थापन गर्ने।
हुँदैन। कस्ता कस्ता समस्या छन् सर?
र
मेन त मैले अस्ति त्यहाँ गइरहँदाखेरि त विद्यार्थीमाथि खेलवाड भयो। यसपालि म्याथ पढाउने टिचर चाहिँ राहत सरी दरबन्दी यता हुँदा हुँदै अन्यत्र गयो भन्ने जस्तो गुनासोहरू आइरहेको थियो।
यसो तपाईँले भन्नुभएको यो 3 नम्बर मोहनदयको कुरा गर्नुभयो होला तपाईँले। त्यो मोहनदयको कुरा के हो भने त्यहाँ एकपटक चाहिँ के भयो भने त्यहाँ शिक्षक शिक्षक बिच चाहिँ द्वन्द्व भयो।
हो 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 हो।
म मेरो भर्खर भर्खरै निर्वाचित भएर म आएको थिएँ।
हो
द्वन्द्व भन्ने क्रममा चाहिँ त्यहाँको शिक्षकहरूले नै त्यहाँको वडाज्यूले नै अब कम्तीमा नि यो द्वन्द्व बढी भयो, हामीले यसलाई व्यवस्थापन गर्नलाई यो चाहिँ 2जनालाई एकजनालाई चाहिँ काज सरो गर्नु पऱ्यो भनेर ल्याउनु भयो।
हो,
र मैले हो होइन त्यो बेला भयो।
त्यस्तो पनि हुन्छ है शिक्षक शिक्षक बिचमा द्वन्द्व।
अब अहिले त त्यस्तो छैन, शिक्षकहरू अहिले त धेरै अनुशासनमा हुनुहुन्छ
अनि त्यो हुँदाखेरि अध्यक्षज्यूले के हेर्नुभयो, वडाज्यूले के हेर्नुभयो त?
होइन।
हो,
वडाज्यूले म आफूले आयो, शिक्षा शाखालाई मैले पठाएँ, छलफल त्यहाँ भयो। भएपछि उहाँहरूको त्यति मिल्ने सिनारी नदेखेपछि हामीले 2जना मध्ये एकजनालाई यहाँ हटाउने भनेर हामीले आदर्श माध्यमिक विद्यालयमा ल्याएर राख्यौँ, काज सर सार्यौँ।
काजमा सार्नुभयो।
र यसपालि हामीले उहाँलाई चाहिँ काज फिर्ता गरेका थियौँ।
तपाईँले यता काजमा सार्नुभयो, उता विद्यार्थी भविष्य त फेरि डमाडोलो भयो, त्यो म्याथै लागेर धेरै फेल भएछ।
होइन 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 होइन, यसको मतलब फेरि त्यसो होइन। विद्यार्थी त्यहाँको म्याथ शिक्षकलाई यहाँ ल्याएर हामीले त्यहाँ म्याथ शिक्षक व्यवस्थापन गर्दै नगरेको होइन, त्यहाँ म्याथ शिक्षकको चाहिँ व्यवस्थापन गरेर 6 नम्बर वडाको भानुभक्त माध्यमिक विद्यालयको म्याथ शिक्षकलाई हामीले त्यहाँ चाहिँ पोस्टमेन्ट गरेर त्यहाँ लगेर राख्यौँ। म्याथ पढाउने कुरा चाहिँ त्यस्तो चाहिँ शिक्षकै नभएर चाहिँ म्याथ लायो भन्ने कुरो चाहिँ म मान्दिनँ, किनभने हामीले विषयगतको त शिक्षकहरू सबै दिएका छौँ, दिन पनि पर्छ। यसपालि हामीले 18-19 जना चाहिँ चलायौँ, त्यो हामीले विषयगत मात्रै मिलायो, कुन कुन स्कुलमा कुन कुन विषय छैन भनेर त्यो विषयगत मिलायो होइन।
तर त्यहाँ धेरै म्याथै लागेर फेल भएछ, त्यो पनि याद गर्नु भएको छ, विचार गर्नु भएको छ नि।
म्याथै लायो हो होइन त होइन, म त्यो हेरेँ, त्यो नतिजा पनि हेरेँ, म्याथ धेरै लायो भन्ने कुरो नि मलाई आइसकेको छ।
अभिभावकको गुनासो पनि त्यही छ, व्यवस्थापनको
अनि बाबु होइन यसो हामीले के हो भने आदर्श माईबाट हामीले जुन मनोज सर भन्ने हुनुहुन्छ उहाँलाई हामीले जुन काजमा यहाँ ल्याएको थियौँ, हामीले उहाँ काज फिर्ता गरिसक्यौँ।
गरिसक्यौँ, तर जान्नु मान्नु भएन होइन।
गरिसके होइन भने जान मान्नु भए होइन, त्यसरी फेरि जान मान्नु भएन भन्ने त मिलेन, किनभने गजुरी गाउँपालिका सरकारले शिक्षा शाखाले गरिसकेको सरुवालाई त जान्न भन्न पाउँदैन, कि त जागिर छोड्ने भने पनि जान्न भन्न पाउँदैन।
हो हो हो।
उहाँको कुरा के शारीरिक चाहिँ अस्वस्थता कारणले भनेर उहाँले चाहिँ हाम्रो शिक्षा शाखामा चाहिँ हस्पिटल डकुमेन्ट सहितको मेरो अपरेसन हुनुपर्ने छ, डक्टरले चाहिँ अपरेसन गर्नुपर्ने सम्भावना भनेको छ, औषधि दिएको छ मलाई र औषधि म यो चाहिँ कम्ती पनि मलाई अफरोड के अरे बढी चाहिँ ट्राभल पनि नगर्नु भनेको छ डक्टरले। त्यो भएको कारणले त्यत्रो अफरोड छ, मलाई चाहिँ असाध्यै असहज हुन्छ। त्यो भएको कारण कम्तीमा पनि मलाई 2-3 महिना 1-2 महिनाको लागि चाहिँ मेरो यो स्वस्थ नभएसम्मको लागि चाहिँ मलाई चाहिँ यहीँ राखिदिनु भयो हुन्थ्यो भन्ने अनुरोध गरेको छ।
त्यसको विकल्पमा खाली त छैन नि त्यो ठाउँ।
त्यहाँको विकल्पमा आज भर्खरै ठ्याक्कै तपाईँले ठिक ठाउँ भन्नु ठिक बेला भन्नु, आज भर्खरै एउटा शिक्षिकालाई मैले डाकेर गजुरी गाउँपालिका राखेर आज उहाँ गइसक्नु भएको छ।
ओहो, एक महिनाभित्रपछि।
भोलिबाट त्यो स्कुलले म्याथ शिक्षक पाउँछ र भोलिबाट त्यहाँ म्याथ पढाइ सुरु हुन्छ।
भनेपछि त के लाग्छ तपाईँलाई, गाउँपालिकाभित्र रहेका शिक्षामा शिक्षक होस् कि व्यवस्थापन होस्, कुनै पनि व्यक्तिले राजनीति गर्न पाउँदैन?
पाउँदैन होइन, म आफू होइन, म आफू पनि एउटा कुनै दलबाट चाहिँ विजय भएर आए तापनि म आफूले कुनै पनि क्षेत्रमा मैले चाहिँ हस्तक्षेप गरेको छैन र मैले चाहिँ फेरि कुनै पनि स्कुलको शिक्षकहरूलाई चाहिँ सरुवा गर्ने कुरा तपाईँले देख्नु भएको छ, सिद्धलेको कत्रो चाहिँ रडाको छ होइन, रोराङको त्यस्तै छ होइन, धेरै ठाउँमा छ, गल्छीको त्यस्तै छ होइन।
राजनीतिक हिसाबमा हस्तक्षेप गर्नुहुन्न। हो हो हो, रेनीघाट।
तर गजुरी गाउँपालिका तपाईँले त्यो देख्नु भएको छैन, किनभने म आफूले सम्भावना भएसम्म महिलालाई बढी चाहिँ प्राथमिकता दिने, किनभने टाढा टाढाबाट त्यो महिलालाई अप्ठ्यारो हुन्छ भन्ने कुरा।
हो हो
दोस्रो कुरा हामीले कम्तीमा पनि यो चाहिँ घरपाई मिलाइदिनु पर्छ है शिक्षकहरूलाई भन्ने हिसाबले गजुरी गाउँपालिका सरकारले सोचेर हामी त्यही अनुसार गरेका छौँ। र अहिले सुरुमा म आउँदाखेरि शिक्षकहरूको धेरै अब चाहिँ राजनीतिको कुराहरूदेखि लिएर गएर होइन असहयोग असहयोग कुराहरू धेरै कुरा थिए।
हो हो
मैले प्रष्ट भन्ने गरेको छु, उहाँले स्ट्याटस लेख्ने कुरा अब स्ट्याटस लेख्नु भने कारवाही हुन्छ।
हो हो।
मैले त्यो सिधा निर्देशन दिएँ, मैले स्ट्याटस लेख्नुभयो भने तपाईँलाई कारवाही हुन्छ, तपाईँ काम पढाउने हो, स्ट्याटस लेख्ने काम तपाईँको होइन र राजनीति गर्ने काम होइन।
शिक्षकको काम पढाउने हो, पढाउने वास्ता होइन, राजनीति गर्ने होइन।
तपाईँ यहाँ स्कुलमा छ भने तपाईँ पढाउनुहोस्, स्कुल बाहिर जे होस्, यो विद्यालय हो, यो विद्यालय हो, यहाँको विद्यार्थी, यहाँको सानो सानो विद्यार्थी भाइ बहिनीको भविष्यको कुरा हो।
उहाँहरूकै हातमा छ।
भविष्यमाथि भविष्य तपाईँहरूको हातमा छ, तपाईँहरूले खेलबाड गर्नुभयो भने त्यो जतिको असह्य गजुरी गाउँपालिका सरकार प्रमुखलाई हुँदैन भनेर मैले डिसिसन गरेपछि अहिले तपाईँले हेर्नुभयो भने हाम्रो शिक्षकहरूले स्ट्याटस लेख्ने कुराहरू, राजनीति गर्ने कुरा अहिले धेरै गजुरी गाउँपालिका चाहिँ एकदम धेरै न्यून नै भइसकेको छ, न्यून नै भइसकेको छ।
हो।
उहाँले बुझ्नुभयो गजुरी गाउँपालिका अध्यक्ष गणेशलाल श्रेष्ठ भने मान्छे चाहिँ पार्टीको होइन रहेछ यो, होइन त सर्वदलीय रहेछ, सबैको रहेछ, हामीले नचिने रहेछौँ, उहाँको स्वभाव त्यस्तो छैन, जो जाँदा पनि यो काम पऱ्यो भन्ने साथै चाहिँ गरिदिइहाल्ने अध्यक्ष रहेछ भन्ने कुरा अहिले गजुरीवासीले सम्पूर्णले बुझिसकेको छ।
हो।
त्यो भएको कारण शिक्षकज्यूहरूले बुझिसक्नु भएको छ। होइन भने मैले चाहिँ यदि चाहिँ गजुरी गाउँपालिका सरकार प्रमुखले चाहन्थ्यो भने अब हामीले जातै छुट्याउनु थियो भने त यहीँ गजुरी बजारमा घर हुने मान्छे यही आदर्श किन पढाउँछ र?
हो हो।
थुङ्गी डाँडा पनि छ हाम्रो, किराँचोक मावि पनि छ होइन, चाहिँ के अरे पिण्डेश्वरी पनि छ नि त, त्यो दुःख दिन सकिन्छ नि, तर त्यो दिनु हुन्न, त्यो दिनु हुन्न।
छ।
किनभने म 5 वर्ष कार्यकालको लागि सरकारमा आएको हो, उहाँले मलाई बिहान एकतालि उठी साथै अध्यक्षले मलाई यसो गर्यो उसो गर्यो भनेर मलाई मेरोमा मलाई मात्रै सराप छ, यो गर्न हुन्न भन्ने हिसाबले म आफूले पनि त्यो काम गरेको छैन। र त्यसै अनुरूप अहिले शिक्षकहरू सबैले बुझेको छ, यही आदर्शमा हामी बसिरहेका छौँ। यो आदर्श धादिङ जिल्लाको सबैभन्दा पुरानो चाहिँ मावि हो।
हो
यही माविले यसमा रेकर्ड राख्यो, दुईजना फोर जिपिए सहित झन् झन् 51 90 92% चाहिँ उत्तीर्ण गरेर आयो स्कुलले भनेपछि अब हामीले शिक्षामा चाहिँ अब शिक्षकहरू पनि अलि असाध्यै गजुरी गाउँपालिका यसरी लगाइरहेको छ, यत्रो लगानी गरेको छ, आफू हरेक स्कुलको कार्यक्रममा आफू पुगेको छ अध्यक्षज्यू होइन, अस्वस्थ हुँदा पनि पुगेको छ भनेपछि हामीले पनि के गर्नुपर्छ भन्ने कुरा अहिले चाहिँ त्यहाँको प्रलय सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई यो लागिसकेको छ र त्यसै त्यही लागे भएर उहाँहरू एकमत भएर लाग्नु भएको भएर नै यो नतिजा आएको हो भन्न चाहन्छु।
हो, पुगेछ। हो, हुन्छ, यो कार्यक्रम सफल गर्नुभयो, धेरै धेरै बधाई। शिक्षामा राम्रो गर्नुभयो, आज तिनवटा कार्यक्रम सघाउनु भयो है।
हस्, हजुरलाई धन्यवाद।
ल बधाई छ सम्मानसहित।
तिनवटा कार्यक्रम सकाएँ हो।
ल हस्, धन्यवाद सर। हस्, धन्यवाद।